नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आफ्नो निम्ति रात दिन धेरैचोटि सोच्यौँ होला, आफ्नो परिवारको निम्ति, आफ्नो बाल बच्चाको निम्ति, आफ्नो आफन्तको निम्ति धेरै सोच्यौँ र सोचिरहने क्रम यो कहिले पनि सकिँदैन। तर यस्ता व्यक्तिहरू पनि छन् जो आफ्नो बाल बच्चा, आफ्ना आफन्त मात्र नभएर अभाव, अप्ठ्यारा, रोगले ग्रसित दुखी पीडितहरूका निम्ति पनि मैले केही मद्दत गर्नुपर्छ, उनीहरूका निमित्त पनि मैले बाँच्नुपर्छ भनेर हृदयदेखि नै आफ्नो निम्ति मात्र होइन अर्काका निम्ति पनि सोचिदिने व्यक्तिहरूको पनि यो संसारमा कमी छैन। यसै क्रममा मिसना राईलाई मद्दत हिजोदेखि आजको दिन मद्दत गर्नेहरूको क्रम जारी छ। मद्दत गर्नुहुने प्रति हामी हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ र अहिले चाहिँ मसँग क्यान्सर पीडित मिसना राईको लागि भनेर यू केबाट पठाउनु भएको यो रकम 1,00,151 रुपैयाँ, यो रकम चाहिँ म हस्तान्तरण गर्न लागिरहेको छु र यो रकम पठाउनु भएको छ विशेष गरेर हेभन दिपाथ युके अल्डरसटबाट टेक बहादुर र श्रीमती मनिकला राईको संयोजनमा यो रकम चाहिँ सङ्कलन भएको छ र यो रकम अहिले हस्तान्तरण गर्दैछु म क्यान्सर पीडित मिसनाको लागि। मिसना बहिनी, तपाईँको सुस्वास्थ्यको कामना गर्दै यू केबाट टेक बहादुर दाई र मनिकला दिदीको यो संयोजनमा चाहिँ यो रकम हजुरलाई पठाउनु भएको छ। तपाईँ उहाँहरूप्रति केही हृदयदेखि दुई शब्द भन्न इच्छा लागिरहेको छ?
धन्यवाद मलाई सहयोग गर्नुभएकोमा, मलाई नयाँ जीवन दिन प्रयास गर्नुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र
कस्तो लाग्छ तपाईँलाई उहाँहरूसँग तपाईँको कहिले भेट पनि भएको छैन, कहिले होइन बोलचाल पनि भएको छैन र पनि यसरी तपाईँलाई माया गरेर तपाईँको स्वास्थ्य लाभको कामना गर्दै सहयोगहरू पठाउनुहुन्छ, कस्तो लाग्छ मिसना तपाईँलाई चाहिँ?
मलाई मेरो पनि कोही छ जस्तो लाग्छ, चिनेको छैन, भेटेको छैन र पनि मलाई माया गर्दै हुनुहुन्छ, साथ दिँदै हुनुहुन्छ, यसको लागि धन्यवाद भन्न चाहन्छु।
आजभोलि तपाईँको किमो त 9 चोटि भयो होइन?
हजुर,
अब अझै कतिचोटि किमो चढाउनु पर्छ भनेको छ डाक्टरले?
अब 3 चोटि बाँकी थियो, फेरि 2 चोटि थप भएको छ, अब 5 चोटि बाँकी छ जम्मा।
5 चोटि छ।
हजुर।
अनि यसरी दिन प्रतिदिन स्वास्थ्य तपाईँको सुधार भइराखेको छ, सहयोग गर्नेहरूले सहयोग पनि गरिराखेको छ, कतिको खुसी लाग्छ?
हजुर, खुसी त खुसी छु। अब चाहिँ के हुन्छ होला, बाँच्छु होला जस्तै लागिरहेछ अहिले चाहिँ। हजुर।
ओके, म तपाईँको मम्मीसँग कुरा गर्न चाहन्छु। उहाँहरूप्रति तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? सायद जिन्दगीभरि तपाईँले कहिले नदेखेका मानिसहरू, नभेटेका मानिसहरूले तपाईँको आफ्नो छोरीलाई मिसनाको लागि आफ्नै छोरी जस्तो सम्झेर मद्दत गर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न मन लागेको छ तपाईँलाई?
अब उहाँहरूलाई नदेखेको नचिनेको, अब हामीले त कहिले देख्नु कहिले चिन्नु र भए पनि अब उसको अब दुःख सम्झेर उहाँहरूको आफ्नो छोराछोरी, आफ्नो नाति नातिना त्यस्तै आफ्नो जान परिभन्दा जस्तै ठान्नु भएर उहाँहरूले साथ सहयोग गरिरहनु भएको छ। र मेरो छोरीको पनि अहिले उपचार भइरहेको छ, यस्तै साथ सहयोगले नै हजुरहरूले गरिदिनु भएको छ र अनि त्यही भएर अझै पनि उपचार थपिँदै जाँदैछ। तर अब चाहिँ होला, हुन्छ, निको हुन्छ भन्ने आफूलाई पनि लागिरहेछ, त्यही भन्न चाहन्छु।
टेक बहादुर राई र मनिकला दिदी दुईजना हुनुहुन्छ, यो 1,00,151 पठाउनु हुने चाहिँ उहाँहरूले संयोजन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ धेरै व्यक्तिहरूले सहयोग गर्नुभएको छ। उहाँहरूको त्यो संयोजनमा सबैले थोरै थोरै मद्दत गर्नुभएको छ र विशेष चाहिँ उहाँहरू दुईजनाले चाहिँ यो सहयोग सङ्कलन गर्नु चाहिँ उहाँहरूले संयोजन गर्नुभएको छ। उहाँहरूलाई चाहिँ के भन्न मन लागेको छ तपाईँलाई?
उहाँहरूलाई अब भन्नु त के भन्नु र, आफ्नो हृदयदेखि धेरै धेरै धन्यवाद। म पनि कुनै दिन उहाँहरूलाई देख्नु पाए पनि भेट्नु पाए पनि हुन्थ्यो भन्ने लाग्छ।
ओके दर्शकहरू, जुन तरिकाले उहाँहरूले मद्दत गर्नुभएको छ, यो मद्दत म गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने व्यक्तिहरू त धेरै नै संसारमा भेटिन्छन्। हामीसँग यो अलिकति के पो भएछ, यो फेरि मिलाइदिनु। यो गर्छु, त्यो गर्छु, यता गर्छु, उता गर्छु, होइन, धेरै व्यक्तिहरूले भन्ने त गर्छन्, तर गरिहाल्ने, प्र्याक्टिकल्ली काम गरिहाल्ने व्यक्तिहरू चाहिँ धेरै कमी नै हुन्छ यो संसारमा। सेक्सपियरले भनेको कुरा मलाई सधैँ याद आउँछ, तिमी काम जस्तो चाहिँ कुरा गर र जे कुरा गर्छौ कुरा जस्तै काम गर भन्ने भनाइ छ सेक्सपियरको। वास्तवमा आज टेकबहादुर दाई र मणिकला राई दिदी, यहाँहरू दुवैजनाले मुखले मात्र होइन तर हृदयदेखि र आफ्नो हात, आफ्नो कर्मद्वारा नै तपाईँहरूले यो मद्दत पठाउनु भएको छ। हामी हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन चाहन्छौँ र धेरै व्यक्तिले यसमा साथ र सहयोग पठाउनु भएको छ र साथ र सहयोग गर्नुहुनेहरूको नामावली म लिन चाहन्छु। टेकबहादुर राई उहाँले 21,915, मणिकला राईले 17,532 रुपैयाँ, लेखकुमारी फैजाले 7,305 रुपैयाँ, बालप्रसाद रदाकुले 7,305, भोबी राईले 3,652, शिवबहादुर राईले 3,068, श्रीमती पारू राईले 3,068 गर्नुभएको छ। त्यस्तै गरी हेमा थापाले 2,922 रुपैयाँ, शेष पैलीले 2,922 रुपैयाँ, प्रतिका गुरुङले 2,191, धनमाया तामाङले 2,151, रिता गुरुङले 1,461, चन्द्रकला लिम्बूले 1,461, राजकुमारी राईले 1,461, मनुसरी राई 1,461, पूर्ण गुरुङ 1,461, फागुहाङ लिम्बू 1,461, रत्न गुरुङ 1,461, सोरी गुरुङ 1,461, त्यस्तै गरी कृष्ण गुरुङ 876, बालकुमारी राई 876, श्रीमती जमुना गुरुङ 730, भीमराज लिम्बू 730। यसरी नै धेरै व्यक्तिहरूले यस्तै तरिकाले सहयोग गर्नुभएको छ। म अन्य अलिकति लामो हुने भएकोले अन्य व्यक्तिहरूको सहयोग को रकम चाहिँ मैले उल्लेख अहिले नगरिकन नाम मात्र लिन चाहन्छु। यस्तै यस्तै सहयोग गर्नुभएको छ सबैले यही रेन्जमा। भीमराज लिम्बू, जमुना गुरुङ, विष्णु श्रेष्ठ, दिलमाया सुनुवार, श्रीमती सूर्यकुमारी राई, दिलमाया लिम्बू, सुक्रानी राई, धनमाया लिम्बू, श्रीमाया लिम्बू, पदम लिम्बू, त्यस्तै गरी कौशिला राई, गौरव गुरुङ, पदम बहादुर राई, मनमाया राई, देवमान लिम्बू, रणबहादुर लिम्बू र अन्य केही व्यक्तिहरूले पनि अन्य व्यक्तिहरूले पनि सहयोग गर्नुभएको छ। र यसरी नै उहाँहरूले रकम कलेक्सन गर्नुभएको। हुन त यो रकम थोरै थोरै होला, दिए जस्तो पनि नहोला, होइन, तर यो जम्मा हुँदाखेरि चाहिँ मिसनाको क्यान्सरसँग लड्न सक्ने क्षमता अभिवृद्धि भएको छ। क्यान्सरलाई जित्न सक्ने आँट र साहस बढेको छ। थोरै थोरै रकम पनि मिसनालाई बचाउनको लागि धेरै ठुलो साबित हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। र विशेष गरेर यो चाहिँ उहाँहरूले पठाउनु भएको रकम 1,01,151 रुपैयाँ 50 पैसा पनि छ। र यो चाहिँ विशेष विशेष गरेर युकेबाट उहाँहरू अल्डरसटमा बसिरहनु भएको छ। युकेबाट टेकबहादुर राई र मणिकला राईको संयोजनमा यो सहयोग रकम हामीले बहिनीलाई हस्तान्तरण गरिसकेका छौँ। र आजको यो समयमा सबै व्यक्तिहरू ईश्वरप्रति आस्था राख्छन् भन्ने पनि छैन, तर जो व्यक्तिहरूले ईश्वरप्रति आस्था राख्छन् ती व्यक्तिहरूले एक एकवटा आफू आफूलाई मनपर्ने ईश्वर आफूलाई मनपर्ने ईश्वरप्रति आस्था राखेकै हुन्छन्। नास्तिक होइन, आस्तिकको कुरा गरेको। र ती वास्तविक आस्तिकहरूले, ईश्वरलाई मान्ने व्यक्तिहरूले चाहिँ साँचो ईश्वरको आवाज सुन्छन् अनि यसरी नै मद्दत गर्छन्। र मिसनाभित्र हिजोदेखि कतै पीडाका कुराहरू थियो, म एक्लै रहेछु, गरिबको कोखमा जन्मिए, दुखीको घरमा मेरो जन्म हुनु नै वास्तवमा मैले उपचार नपाउनु हो, म यत्तिकै क्यान्सरले थलिएरै मेरो यो 15 वर्षको उमेरमा नै म यो धरतीबाट बिदा हुने भए भनेर कैयौँचोटि उसको एक्लो रातहरू बितेको थियो, आँसुको धाराले सिरानीहरू भिजेको थियो। तर आज तपाईँहरूको सहयोग र तपाईँहरूको प्रार्थना, तपाईँहरूको दिलदेखि गरेको कामनाले आज मिसना अब म यो रोगलाई पनि जित्छु होला भनेर जित्न सक्छु भन्ने किसिमको आँटहरू आइराखेको छ। र यहाँहरूलाई फेरि पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्तमा चाहिँ म मिसनालाई सोध्न चाहन्छु, बाबा त अहिले काममा जानु भएको छ होइन?
हजुर।
बाबा चाहिँ अहिले केमा पो काम गरिरहनु भएको छ मिसना?
बाबा अहिले काममा होइन, गाउँमा हुनुहुन्छ।
ए गाउँमा चाहिँ है।
हजुर।
अस्ति त सेक्युरिटी कता गर्नुहुन्थ्यो होइन?
हजुर, गर्छु भन्दै हुनुहुन्थ्यो तर भएन।
भएन?
हजुर।
ए
बिरामी पर्नुभयो, त्यो भएर चाहिँ बिरामी हुनुभयो।
हजुर।
अनि बिचमा अनि त्यतिकै गर्नु भएन, तालिमहरू चाहिँ गर्नुभयो। अनि त्यतिकै अहिले एउटा बाबु छ घरमा, त्यो पनि बिरामी भएर उहाँ घर जानुभयो, गाउँ जानुभएको छ।
ए ओखलढुङ्गा जानुभयो?
हजुर, ओखलढुङ्गा जानुभयो अहिले उहाँ चाहिँ।
हजुर हजुर। अनि मिसना चाहिँ तपाईँको ठुली छोरी है?
हजुर, ठुलो छोरी सानो छोरा, सानो छोरा।
ठुली छोरी अनि अर्को छोरो, सानो छोरो छ।
हजुर,
ए हजुर हजुर। भनेपछि अहिले बुवाले चाहिँ माथि बालबच्चा के अरे भाइलाई हेरिरहनु भएको छ।
हजुर।
तपाईँहरू आएको पनि अब त निकै लामो समय भइसक्यो, कति महिना भयो?
10 महिना भयो हामी आएको।
10 महिना भइसक्यो। त उहाँको अवस्था र उहाँको स्थितिलाई सबैले मनन गरिदिनु भएको छ र उहाँको निरन्तर रूपमा उपचार भइराखेको छ र यसरी नै सबै व्यक्तिहरूले मद्दत गरेकै कारणले, सबैको साथ र सहयोगकै कारणले गर्दाखेरि मिसनाको जिन्दगीमा नयाँ खुसी, नयाँ उमङ्ग, नयाँ जिन्दगीको सुरुवात हुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वास राख्दछौँ र हामी अहिलेलाई यो लाइभबाट बिदा हुन चाहन्छौँ। नमस्कार।